सबैभन्दा पहिला यो हिजडाको कुरा सुन्नु होला। यो हिजडा चाहिँ कुन मान्छेबाट चाहिँ परिचालित छ भन्ने कुराहरू तपाईहरुलाई कसैलाई सिकाइराख्नु पर्दैन होला। तपाईहरुले यहाँ भिडियोमा पनि हेर्न सक्नुहुन्छ। एकैछिन उहाँको भिडियो हेरौँ र खुइली भन्ने अब चिन्नु नि हुन्छ हैन। र उहाँले चाहिँ अब हाम्रो भेलु बाजेलाई तडपाई तडपाई मारेकी छ। त्यही भएको कारणले उहाँको भिडियो हेरौँ एकैछिन, अनि त्यस पछाडि बाँकी कुरा फेरि राख्नेछु है त।
गरिमा चौधरीको न्यायको लागि माइती घर पुगेकी नबिना खुइली सरकारको विरोध गर्न व्यस्त देखिएकी छिन्।
झुन्ड्याएर जे चुमुक चुमुक भएर चाहिँ बलात्कार गरेको छ नि, त्यो काटेर तडपाई तडपाई मार्नु।
अन्तर्राष्ट्रिय मानव अधिकारले दिँदो रहन्छ क्या फेरि हेर्नुहोस् न।
दिएन। अनि विदेशले दिँदैन, हामीलाई त्यस्तो कानुन बनाउन भन्दै चुप लाएर बस्ने, हामी मर्दै बस्ने दिँदैन।
यसको प्रमुख मेजर कारण चाहिँ के हो?
मेजर कारण सरकार कमजोरी हुनु।
पहिल्यैदेखिको सरकारदेखि सबैले गरेका।
त्यही पहिलाकाले गरेन भनेर त हामी नयाँलाई त्यहाँ कुरा घोकेन भन्नु न। अनि पहिला नयाँ त झन् बोल्दै बोल्दैन त यार। सक्यो अब तिनीहरूको बारे सरकारले काटिदिन्छु, जेल राख्छ भने बसिदिन्छु।
होइन, बलात्कारले भेट्नु भने के गर्नुहुन्छ ल? तर नाबालक छ रे त, ऊ पनि 16 वर्ष मुनिका छन् रे।
ओ यार, नाबालक भए सुताउँदै हिँड्छ यार, बच्चाहरू त्यस्तो मार्दै हिँड्छ, रेप गर्दै हिँड्छ।
कानुनले त्यही भनिरहेको छ त, हेर्नुहोस् त, रिभिल गर्न मिल्दैन, देखाउन मिल्दैन, पब्लिक गर्न मिल्दैन भन्दै के।
त्यही कानुनले त्यो भनौँ, पुरानो कानुनले त्यो भनौँ र नयाँ कानुन बनाउनु लागि यिनीहरूलाई हामीले दुई तिहाई तिन तिहाई कुरा घोकेन त।
हो।
त्यही पहिलाको कानुनले यही भनेको थियो र त अहिलेको नयाँ मान्छेहरूलाई त्यो कानुनमा पठाएको त हामीले हो कि भन्नु न।
पछिल्लो समयमा अहिले फेरि बालेन शाहको चर्चा आइरहेको छ कि बालेन शाहले आफ्नो छोरी
उहाँ उहाँ चुप बसेर बसे पनि हुन्छ।
सुन्नुहोस् न,
उहाँले स्ट्याटसमा जे गर्यो है ठिक गर्यो है, बलात्कार गरेर मारेको मात्रै एउटा मात्रै किन मारेको, सातवटा छोरीलाई मार्नु थियो नि भनेर स्ट्याटस लेखिदिनु भयो भने पनि अहिलेको सरकार समर्थक यस्तो छ, गुड भन्नुको बारे सरकार यस सातवटीलाई मार्नुपर्छ, अझै सुधार्नुपर्छ भन्ने खालको छ कि अहिलेको समर्थक। त्यही कारणले गर्दा
हेर्नुहोस्, निर्मला पन्त पनि त्यत्तिकै ओझेल भयो, भागीरथी भट्ट त्यत्तिकै भयो, इनिसा विक पनि त्यस्तै अवस्थामा आयो। हेर्नुहोस् न, यहाँ त अब के भन्नु, रेप गर्यो, 16 वर्ष जेल बस्यो, फेरि बाहिर निक्ल्यो। हेर्नुहोस् त कति कति मजा रहेछ त कानुन।
मजा रहेछ त।
आक्रोश भएर गाली गर्ने कुरा अलग भयो म्याम। अहिले दुई तिहाईको सरकार छ, चाह्यो भने कानुन संशोधन हुन्छ। त्यसैमाथि महिला कानुन मन्त्री छ जो विधिको विधि
महिला कानुन मन्त्री त कुरै छोड्नु यार, तपाईँले उहाँको इन्टरभ्यू हेर्नुभएको छ छैन? गएर एबी न्युज समथिङ केमा दिनुभएको थियो इन्टरभ्यू, मैले हेरेको छु मजाले। बलात्कार गर्दाखेरि कुनै पनि छोरी मान्छेको बलात्कार भयो भने उहाँको शरीरमा चोटपटक लाग्यो अथवा कतै अपाङ्ग हुनुभयो भने मात्रै उहाँको बलात्कार हुन्छ है, नत्र बलात्कार गरेर झापड हान्नु उस्तै हो भन्नुभयो अरे। त्यस्तो मान्छे त हुनुहुन्छ हाम्रो कानुन मन्त्रीज्यू, त्यो पनि महिला। अब हामीले उहाँबाट के आश गर्ने? यो हामीले मन्त्री परिवर्तन गर्नको लागि गरेको आन्दोलन पनि होइन, हामीलाई जस्ट न्याय चाहियो भन्ने।
तर्क गर्ने कुरा अलग भयो कि अब उहाँ ठाउँमा हुनुहुन्छ, उहाँलाई सल्लाह के चाहिँ सचेत युवाको हैसियतले तपाईँ महिला पनि
मलाई चाहिँ आश छैन यो क्वेसन नगर्नु मलाई।
आशै छैन तपाईँले?
मलाई किनभने अब उहाँ त्यस्तो बोलिसक्नु भएको छ, उहाँहरू प्रधानमन्त्रीमा उहाँहरूको हातमा कानुन भइकन देशमा झन् झन् दिनदिनै घटना घटिरहेको छ, हो कि होइन? त्यही पनि उहाँले एक शब्द बोल्नु भएको छैन अहिलेसम्म। बालेनज्यू त झन् सरकार त झन् घुम्न जानु परेको त होइन, मुस्ताङकै कता मनाङकी मुस्ताङ, उहाँलाई पुरा गर्ने आनन्द मजा आइरहेको छ है। बालेन सरकार तपाईँलाई मजा आइरहेको छ है? देशमा यस्तो यस्तो घटना घटिरहेको, दिनदिनै बच्चाहरू मरिरहेका छन् बलात्कार भएर। तब तपाईँको बच्चा लिएर घुम्न जानुभएको छ मुस्ताङ कि मनाङ कतातिर पनि तपाईँलाई मजा आइरहेको होला है। आफ्नो छोरीलाई हस्पिटल लिएर जाँदाखेरि गाडी एकछिन रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु भन्ने मान्छे अर्का छोरीलाई त्यस्तो गरेर मार्दाखेरि त तपाईँ घुम्न जाने कति मजा आइरहेको होला है तपाईँलाई। भ्युज राम्रो आउँछ तपाईँको, लाइक राम्रो आउँछ, फोटो चाहिँ बाबा मन्दिरको अगाडि ट्याक्क पोज दिएर खिचेर हाल्नु है, म पनि लाइक गर्दिनँ।
तर नबिनाजी, यो समाज भड्किलो अवस्थामा जानको लागि तपाईँहरू जस्तो पब्लिक फिगरहरूको, अभियन्ताहरूको पनि ठुलो भूमिका छ भन्ने कुरा छ। तपाईँहरूले पनि ठिक ढङ्गले अभिव्यक्ति नदिँदाखेरि चाहिँ समाज भड्किलो स्थितिमा पुग्यो भन्ने पनि एक खालको समालोचना भयो। तपाईँहरूले ठिक ढङ्गले अभिव्यक्तिहरू नदिँदा
बोल्ने तरिका ढङ्ग भनेको आफ्नो आफ्नो हुन्छ। मैले जन्मजात यही सिकेँ होला, मलाई रिस उठ्दा मैले यही बोलेँ होला, म साथीभाइसँग यही बोल्दै हुर्केँ होला, आफ्नो आफ्नो तरिका हुन्छ बोल्ने। तर यसले राइट कुरा गरेको थियो कि रङ कुरा उठाएको थियो त त्यो त बुझ्नु पर्यो नि त यार। होला मेरो बोल्ने तरिका यही छ, म ठाडो बोल्छु, तिमीहरूलाई बोला बालेन सरकारले किन न्याय दिनु भन्न आएन होला मलाई। मेरो जस्तो तरिका छ त्यस्तो तरिकाले न्याय माग्छु म।
तर शैली यहाँनिर के भन्छ अरे नबिनाजी, पछिल्लो समयमा सरकारको बोल्ने शैली भएन रे, खरो बोल्यो।
बोल्दै बोल्दैन कि अर्काको शैलीको कुरा।
हेर्नु न, पछिल्लो समयमा खगेन्द्र सुनारले कडा दिएको छ, तपाईँले पनि हेर्नुभयो, ती पनि तपाईँले पनि दिनुभयो, तपाईँले पनि सपोर्ट गर्नुभएको छ। तर त्यस्तो व्यक्ति टिक्दैन के यहाँ हुँदैन रे। हेर्नुहोस् न,
गर्नेलाई सपोर्ट गर्दैनौँ हामीले, बुढा बाहरूलाई हाम्रा बाबाहरूले सपोर्ट नगरे हुन्, हामीले सपोर्ट नगरे हौँ। छोरी हामी सूर्यमा भोट हाल्न गएको तैँले त्यही हाले भन्दा त्यसैलाई ठोकेर आउँथ्यौँ हामीले।
हो त्यो त।
अर्कोपल्ट होइन रुखमा हाले भन्थ्यो, रुखैमा हाल्थ्यौँ, भैँसी हथौडामा हाले भन्थ्यो, त्यहीँ हाल्थ्यौँ। तर कुनै न कुनै काम उनीहरूको राम्रो लागेर त बाबाले त्यही सिकायो त हामीलाई। अब यतिखेर नयाँ पुरानोले गरेको हामीलाई मन परेन, कसैलाई न्याय पनि दिएन, देश पनि।
त्यही भएर हामीले नयाँलाई पठाएको। नयाँलाई पठाउँदा झन् दिन दाडै यस्तो यस्तो धम्की आउँछ, झन् धम्की के पहिला के युग थियो अरे एकपल्ट?
ढुङ्गे युग,
ढुङ्गे युग होइन, खोइ के
कलयुग, सत्ययुग,
युग होइन, यस कुनै के शासन, राणा
राणा शासनको कुरा गर्नुभयो।
त्योभन्दा खतरनाक त्यतिखेर पुरो धमकी दिँदै थियो, अहिले त धम्की आउँछ दिन दाडै।
होइन, अहिले तपाईँलाई धम्की आउँछ र भने नबिनाजी, धम्की आउँछ तपाईँलाई?
एकपल्ट सामाजिक सञ्जाल खोलेर हेर्नुहोस्। हजुरले मलाई चिनेर त आउनुभएको क्यामेरा हो कि होइन भन्नु न। नबिना भन्ने नाम पनि थाहा छ हजुरलाई। मेरो बारेमा केही नहेरिकन तपाईँलाई गाली आउँछ भनेर अघि सोध्नुभयो, अनि अहिले धम्की आउँछ भन्नुहुन्छ। मेरो बारेमा केही नहेरी त हजुर यहाँ बोल्न आउनु भएन मसँग, हो कि होइन? एकपल्ट हेर्नुहोस् सामाजिक सञ्जालमा। अनि त्यो धम्की दिनेमा तपाईँ त गर्नु भएन।
होइन,
त्यसै गर्नु होला यार।
होइन, तपाईँलाई पर्सनल्ली धम्की आउँछ, पर्सनल्ली भन्नु थ्रेट आउँछ भन्नु म्यासेजमा त सबैले आउँछ नि, तपाईँलाई थाहा छ हामीलाई पनि आउँछ नि, गाली त कति आउँछ।
केही थाहा नपाए जस्तो। म्यासेजमा धम्की आयो भने तपाईँलाई रेप गरेर मारिदिन्छु भन्छ न।
मलाई त्यो गर्न त मिलेन, मलाई मेरै खालको गाली आउँछ।
होइन, मलाई भन्नु न, तपाईँलाई रेप गरेर मारिदिन्छु भन्दा केटीहरूले धम्की
म छोटो मान्छे भएको भए मैले पनि त्यो भोग्थेँ होला।
भने तपाईँ चुप लागेर बस्नुहुन्थ्यो अनि भएको भए तपाईँ चुप लागेर बस्नुहुन्थ्यो त्यसो भए।
तर तपाईँले यो धम्कीको कुरा गर्नुभयो होइन,
भोलि तपाईँको दिदीबहिनीलाई धम्की आयो के गर्नुहुन्छ? म एउटा केटा थिएँ, तपाईँको बहिनीलाई मैले त फलानु खाने तेरो घरमा आएर तँलाई रेप गरेर मारिदिन्छु, केटाहरू बोलाएर मारिदिन्छु, तपाईँ के गर्नुहुन्छ?
त्यसलाई त साइबर उपचार।
माइतीघर मण्डलामा गएर अहिले यो जुन महेश बस्नेतको रखेल, यो रखेलले के बोलिरहेको छु भन्ने कुराहरू पनि थाहा छैन जस्तो लाग्छ मलाई चाहिँ। र यो रखेललाई अब यसले चाहिँ अब हाम्रो भेलु बाजेलाई तडपाई तडपाई अब भ्युजमा कमाई कमाई होइन, अब डलर कमाई कमाई उहाँलाई युज गरेर उहाँलाई मारेर छोडी। र अहिले हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू होइन, सभापति रवि लामिछाने र सुदन गुरुङ होइन, र धेरैजनालाई चाहिँ अब उ गर्दै अब धेरै गाली गरिरहेकी थिए। र यो मान्छेलाई कसले लगाएको हो, के गरेको हो भन्ने कुराहरू तपाईहरुले अगाडिको भिडियोमा हेर्न सक्नुहुनेछ। र उहाँलाई चाहिँ अब हाम्रो महेश बस्नेत एमालेका महेश बस्नेतले लगाएका हुन् होइन। र अब केपी शर्मा ओलीले पनि लगाएका होलान्, अब त्यो थाहा भएन। तर पनि अब यस्तो यो नामर्द, यो साला हुतियारा, यो छक्काको कुरा सुन्नु होला तपाईहरुले, यो छक्काले के बोलिरहेको थिए भन्ने कुराहरू। र अहिले त्यो जुन त्यो नानीको उसमा चाहिँ अब आफ्नो आमा बाउले सहमति गरिसकेका छन् र यो जति पनि यो बाहिरका मान्छे छन् नि, त्यो लासमा एउटा सानो नानीको एउटा बच्चाको फोटोमा उनीहरूले राजनीति गरिरहेका छन्। यो चाहिँ तुरुन्तै बन्द गर। यदि बन्द गरेन भने नि यो राम्रो हुनेवाला छैन। र यो के अरे छक्कालाई म के भन्न चाहन्छु भने तैँलाई चाहिँ के अरे सजाय हुनुपर्छ कि तँलाई किन सजाय हुनुपर्छ भनेदेखि हाम्रो भेलु बाजेलाई चाहिँ तैँले तडपाई तडपाई मारे हो नि त। र तैँले गर्दाखेरि नि भेलु बाजे मर्न बाध्य भएको हुन् के, किनभने तैँले अब त्यो चलुन्जेल चाहिँ अब उहाँलाई अब चलाइस्, अब त्यो भ्युज कमाइस् होइन, अब हरेक कुराहरू गरिस्, अब तैँले त्यो भेलु बाजेलाई के चाहिँ गरेको छैन। र त्यो गरेर अहिले अब भेलु बाजे जब चल्न छोडिसकेपछि अब भेलु बाजेलाई निन्दा नगरिकन अब लगेर जङ्गलमा कहाँ छोडेर तैँले उहाँको ज्यान लिस् र तँलाई तँ हिजडा होस् तँ छक्का होस्, तैँले गर्दाखेरि अहिले धेरैजनाले चाहिँ अब के अरे उ गरिराख्नु भएको छ। र तँलाई म एउटै कुरा भन्न चाहन्छु, कसैको जिन्दगीमा खेलबाड गरिन्छ भने नि यो कुरा कसैलाई पनि स्वीकार हुन सक्दैन। र अर्को कुरा के हो भने तँ जस्ता हिजडाहरूले गर्दाखेरि नै हाम्रो देशमा धेरै बदनाम भइरहेको छ। र मैले सबैजनालाई गाली गरेको होइन, सबैजनालाई मैले भन्न चाहेको होइन। यसको बोली वचनले गर्दाखेरि, यसको चाहिँ अब के अरे बोल्ने शैलीले गर्दाखेरि मैले यसलाई मात्रै भनेको हो। मेरा दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरूलाई कसैलाई पनि मैले भनेको होइन। र जति पनि दोस्रो लिङ्गेवाला हुनुहुन्छ, हिजडा भनिन्छ होइन, अब उहाँहरूलाई सबैलाई म सम्मान गर्छु, किनभने उहाँहरू अब एउटा भगवानको रूप भनेर भनिन्छ। त्यही भएको कारणले उहाँहरूलाई म 10 औँला जोडेर हजुरहरूमा चाहिँ एकदमै खतरा भिडियो लिएर आएको छु। हजुरहरूले सबैले हेरेर सब्सक्राइब गरिदिनु होला है त च्यानललाई।